गए साल 2023मा सिक्किमका विभिन्न चर्चहरू, इसाई समुदायका वरिष्ठ जनहरू, इसाई समुदायका सम्पूर्ण जनसमूह मिलेर सिक्किममा 2023को प्रि-क्रिसमस सेलिब्रेसन गान्तोकको पाल्जोर स्टेडियममा बडा धुमधामको साथमा हामी सबैजनाले मनाएका थियौँ। अनि त्यति बेलाको स्थिति भनौँ, 2023को स्थिति अलिकै अर्को थियो, किनभनेदेखि त्यति बेला प्रि-क्रिसमस सेलिब्रेसन भन्दा अघि अक्टोबर 3 अनि 4मा सिक्किममा बाढको कारणले, फ्लडको कारणले गर्दा धेरै नै क्षति भएको थियो। त्यति बेला यानि त्यस समयमा सबै सिक्किमेहरू जुटेर, सबै धार्मिक सङ्गठनहरू जुटेर, सबै सङ्घ सङ्गठनहरू जुटेर, विभिन्न एनजिओसहरू जुटेर सरकारको साथमा मिलेर कसरी बाढ पीडितहरूलाई, तीन ताकको बाढ पीडितहरूलाई यानि फ्लड भिक्टिमहरूलाई कसरी चाहिँ हामीले उहाँहरूको जीवनशैलीमा कसरी ल्याउने भन्ने कुरामा हामी चिन्तित थियौँ। त्यसै स्थितिको बीचमा भए तापनि तपाईँहरू सम्पूर्ण सिक्किमे इसाईहरूले मिलेर सिक्किमको निम्ति अनि बाढ पीडितहरूको निम्ति प्रि-क्रिसमस सँगसँगै एउटा प्रार्थना सभा यानि प्रेयर पनि तपाईँहरूले राख्नु भएको थियो, जसको नाम थियो प्रेयर फर पिस, शान्तिको निम्ति प्रार्थना। अनि गए साल त्यो प्रार्थनाको निम्ति तपाईँहरूको निम्तोमा हाम्रो राज्यमा परम आदरणीय डाक्टर पाल दिवाकरणज्यू पनि आउनुभएको थियो। उहाँको मुखारबिन्दबाट हामीले धेरै आशिष वचनहरू हामीले सुन्यौँ भनेदेखि यसपालि हामीले आशिष वचन सुन्नको निम्ति तपाईँहरूको निम्तमा डाक्टर आचार्य विकास मासे जयपुरबाट आउनुभएको छ। अनि तपाईँहरू सबैजनाले उहाँको आशिष वचनलाई सुनेर उहाँको जति पनि वचनहरूलाई मनमा राखेर जाने म अघिबाट नै आह्वान पनि गर्न चाहन्छु। अनि गए सालको प्रि क्रिसमसको थिम थियो प्रेयर फर पिस, सिक्किमको निम्ति है प्रार्थना, है शान्तिको निम्ति प्रार्थना थियो भनेदेखि यसपालि तपाईँहरूको 2024को प्रि क्रिसमस सेलिब्रेसन यानि क्रिसमस सेलिब्रेसन नै भनौँ, यसमा पनि यसपालि राज्य स्तरीय तौरमा सिक्किमको स्टेट लेभलमा हामी सबैजना यहाँ भेला भएर रम्फूको यस खेल मैदानमा भेला भएर हामी मनाउँदैछौँ। यसपालिको प्रि क्रिसमसको थिम छ सिक्किम रिजोइस, यानि सिक्किममा खुसीको लहर भनेर तपाईँले राख्नुभएको छ। यसको निम्ति म धेरै धेरै तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु। मैले धेरै कुराहरू गर्नु छैन। हाम्रो उद्घोषिकाले उहाँले भन्नुहुँदै थियो कि अब मुख्यमन्त्रीको आशिष वचन हामी सुन्नेछौँ भनेर भन्नुहुन्थ्यो, तर हामी सबैजनालाई प्रभु यीशुको आशीर्वाद छ भनेदेखि मैले कुनै पनि आशीर्वाद वचन दिनु पर्दैन यहाँनिर। अनि म पनि आज विशेष गरेर स्रोत वक्ताको आशिष वचनलाई सुन्नको निम्ति आएको हो। अनि त्यो सुनेर म पनि त्यसलाई प्र्याक्टिकल रूपमा अघि बढाएर काम गर्ने पनि म कोसिस गर्छु।
त्यसले गर्दा हामी सबैजनाले एकपल्ट फेरि पनि हाम्रो अति आदरणीय जयपुरबाट आउनुभएको डाक्टर आचार्य विकास महाशयज्यूलाई म धन्यवाद दिन चाहन्छु अनि दिलीप पाण्डेज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, जसको आशीर्वचन हामी सुन्नेछौँ। र यसपालि केही ढिलो भयो, किनभने एकदमै अब आज 23 तारिक हो, भोलि 24 तारिक हो, 25 दिन त क्रिसमस हो, 25 तारिकको दिन त क्रिसमस हो, यानि बडा दसैँ हो। अनि यसमा म पनि क्षमा चाहन्छु, किनभने यो त एकदमै तपाईँहरूको निम्ति चर्चमा यसको हर्ष उल्लासको साथमा मनाउनु पर्ने क्रिसमसको समय हो। तर हाम्रो आयोजक समितिले अघिबाट नै होइन हामी प्रि-क्रिसमस मनाउँछौँ, जसरी पहिला पनि राज्य स्तरीय रूपमा हामी प्रि-क्रिसमस सेलिब्रेसन गऱ्यौँ, त्यसरी नै हामी यसपालि पनि गर्छौँ भनेर उहाँ आउनुभएको थियो। तर मेरो धेरैवटा कार्यक्रम अघिबाटै तय भएकोले गर्दाखेरि अनि फेरि बिचैमा नर्थ इस्ट काउन्सिलको मिटिङ, जो चाहिँ नर्थ इस्ट काउन्सिलमा नर्थ इस्टको 8वटा राज्यहरूबाट प्रत्येक राज्यको मुख्यमन्त्री चाहिँ मेम्बर या सदस्य हुन्छन्। अनि नर्थ इस्टको सभा अगरतला, त्रिपुरा अगरतलामा 19, 20, 21मा आयोजन भएकोले गर्दा अलिकति व्यस्त भयौँ। त्यति बेला मैले उहाँलाई भन्यौँ, होइन म 22 तारिक 21 तारिक त मेरो कार्यक्रम छ त्रिपुरामा, जहाँनिर हाम्रो एनएससीका अध्यक्ष अति आदरणीय भारत सरकारका गृह विभागका माननीय मन्त्री श्री अमित शाहज्यूले एड्रेस गर्नुहुन्छ। यो एकदमै एकदमै महत्त्वपूर्ण सभा थियो, त्यसले गर्दा म जानुपर्छ। म 22 तारिक फर्केर आउँछु अनि 23 तारिक चाहिँ गरौँ होला भनेर मैले नै भनेको हो। अनि त्योभन्दा अगाडि एकदमै ज्यादा कार्यक्रम भएकोले गर्दाखेरि 17, 18मा कार्यक्रम भएकोले गर्दाखेरि फेरि यो समय दिनु सकेन र यसपालि केही ढिलो भयो। अनि ढिलो हुँदाखेरि धेरैजना हाम्रा पास्टरगणहरू अनि विशेष गरेर इसाई समुदायका हाम्रो अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू सायदै यस कार्यक्रममा तपाईँहरू आउनु पाउनु भएन होला, तपाईँहरू दुःख नमान्नुहोस्। अनि आउने साल हामी यसलाई अघिबाट नै प्रि-क्रिसमस सेलिब्रेसन राज्य स्तरमा गर्छौँ। यसमा म पनि क्षमा चाहन्छु आयोजक समितिको तर्फबाट। र विशेष गरेर मैले तपाईँलाई आशिष वचन केही पनि गर्नु छैन, किनभने तपाईँहरूको आशीर्वादमा आज सिक्किममा तपाईँहरूले मलाई मुख्यमन्त्री पदमा पुर्याउनु भएको छ। अति आदरणीय सिक्किमे जनतालाई मेरो आशीर्वादको कुनै खाँचो छैन, तर मलाई तपाईँहरूको आशीर्वादको खाँचो छ। किन मैले सिक्किमे जनताको निम्ति काम गर्नको निम्ति अनि सिक्किम राज्यको काम गर्नको निम्ति चाहिँ तपाईँहरूको आशीर्वाद जहिले पनि मिलोस् भन्ने म कामना पनि गर्न चाहन्छु। र विशेष गरेर आज हामी क्रिसमसलाई अघि उद्घोषिकाले उहाँले वर्णन पनि गर्नुहुँदै थियो, अनि एकजना उद्घोषकले पनि भन्नुहुँदै थियो आफ्नो कुराहरू राख्दाखेरि क्रिसमसलाई हामी बडा दसैँ पनि भन्छौँ, बडा दसैँ पनि भन्छौँ। अनि प्रभु यीशुको जन्मदिन पनि भन्छौँ। तर हामीले कहिले पनि प्रभु यीशुको जन्म जयन्ती भन्दैनौँ, किनभनेदेखि अघि पनि वर्णन गर्दै थियो, किनभने प्रभु यीशु अहिले पनि मरेका छैनन्, पक्का हो। अनि अब प्रभु यीशु यानि यीशु ख्रीष्ट मरेको छैन भनेदेखि चाहिँ उहाँ कहाँ हुनुहुन्छ त? उहाँ मर्नु भएको छैन, उहाँ जीवितै छ भने कहाँ हुनुहुन्छ? उहाँ जीवितै हुनुहुन्छ, उहाँ मर्नु भएको छैन, उहाँ हामी प्रत्येकको हृदयमा हुनुहुन्छ। प्रत्येकको हृदयमा प्रभु येशू जीवित छ। यसैले गर्दा उहाँको जन्मदिन 25 डिसेम्बरलाई जन्म जयन्ती भनेर कहिले पनि हामी मनाउँदैनौँ, जन्मदिन भनेर मनाउँछौँ। त्यसैले गर्दा हामी केक काट्छौँ। नभए मरेका मान्छे, बितेर गएको मान्छेको जन्मदिनमा कहिले पनि, जन्म जयन्तीमा कहिले पनि केक हामी काट्दैनौँ। केक त जीवित आत्माहरूको निम्ति काट्छौँ, केक त जीवित व्यक्तिहरूको निम्ति काट्छौँ, केक त जीवित मनुष्यहरूको निम्ति काट्छौँ। त्यसैले गर्दा आज हामीले केक काटेर जसरी हामीले आफ्नो छोराछोरीको, साना छोराछोरीको नानीहरूको हामी है बर्थडे मनाउँछौँ, त्यसरी नै 25 डिसेम्बरमा हामी प्रभु यीशुको जन्मदिनको अवसरमा हामी केक काटेर सबैभन्दा पहिला काट्छौँ अनि हामी सेलिब्रेसन गर्छौँ। अनि हामी सबैमा प्रभु यीशुको बास छ भनेदेखि हामी सबैजना उहाँ जस्तो त हुनु नसक्ला। उहाँले जुन त्याग मानव जातिको निम्ति गर्नुभयो, उहाँले अरूको निम्ति क्रुस चढ्नुभयो, त्यति त हामी गर्नु नसक्ला। तर हामी सबैकोमा प्रभु यीशु बसेको छ भनेदेखि, हामी सबैको हृदयमा प्रभु यीशु बसेको छ भनेदेखि, तपाईँले आफैले अनुभव गर्नुहुन्छ भनेदेखि, अनि अरू अनुभव गर्न चाहनुहुन्छ भनेदेखि प्रभु यीशुले देखाएको बाटोमा हामी हिँड्नुपर्छ। प्रभु यीशुको कुरा गर्ने अनि उहाँको जन्मदिनको पनि कुरा गर्ने, तर उहाँले भनेको भनाइमा, उहाँले देखाएको बाटोमा हिँडेर भनेदेखि त त्यो त केही पनि भएन नि त, होइन? उल्टा बाटोमा हिँड्यो भनेदेखि त केही भएन। त्यसले गर्दा आजको यो अति नै है महत्त्वपूर्ण दिनमा, यानि प्रभु यीशुको जन्मदिनको अवसरमा, प्री क्रिसमसको अवसरमा म उपस्थित सम्पूर्ण सिक्किमेली आमा बाउ, दाजुभाइ, दिदीबहिनी अनि विशेष गरेर अहिलेको युवा पिँढीहरूलाई म यही भन्न चाहन्छु, हाम्रा महान व्यक्तित्वहरूले देखाएको बाटोमा हामी हिँडौँ। 100% नसक्ला तर कोसिस गरौँ, हामी केही मात्रामा त हामी प्राप्त गर्न सक्छौँ। यही म आह्वान गर्न चाहन्छु। र मैले भन्नुपर्दाखेरि तपाईँलाई अनुभव हुँदैछ, यो भन्नु नपर्ने कुरा पनि हो। आज सिक्किममा जुन वातावरण खराब भएको छ, सृजना भएको छ, आज प्रत्येक जात जातिले सिक्किममा स्वतन्त्र रूपमा बाँच्न पाउँछन्।
भन्दैछौ, किन हो भनेर सोद्धाखेरि होइन, म नर्कलाई पनि इन्सानियतले स्वर्ग बनाइदिन्छु भनेर भने। या जस्तो ठाउँ बनाउनु छ त्यो आफूमाथि छ। त्यो केटोले तय गर्यो म नर्कमा पनि गयो भने म सेवा नै गरेर त्यसलाई पनि स्वर्ग बनाउँछु भन्ने उहाँले यो कुरा गरे अरे। भनेदेखि हामीले जहिले पनि बाँचिन्जेलसम्म है बाँच्दाखेरि जति समय पाउँछ हामीले मानव सेवाको निम्ति हामीले खर्चिनुपर्छ। जसरी प्रभु यीशुले आफ्नो जीवनलाई नै त्याग गरे हामी सबैको निम्ति, अरूको मुक्तिको निम्ति उहाँ क्रुस चढ्नुभयो र आज उहाँको नाम अमर छ, उहाँ पनि आज अमर छन्। यही कुरा म तपाईँलाई जनाउन चाहन्छु। अनि यसको निम्ति हामी सबैलाई एउटा अनुभव हुनुपर्छ कि संसारमा कुनै पनि कुरा चाहिँ पर्मानेन्ट होइन। मेरो पोस्ट, मेरो पोजिसन, धन सम्पत्ति, गाडी घोडा, बिल्डिङ केही पनि यो पर्मानेन्ट होइन। आज म तपाईँहरूको आशीर्वादले गर्दाखेरि म सिक्किमको मुख्यमन्त्रीको पदमा छु, यो मेरो पर्मानेन्ट पोस्ट होइन। मैले एक दिन छोड्नुपर्छ। यदि मलाई थाहा छ है, मैले यसलाई रियलाइज गरेको छु, मैले यो पोस्टलाई एक दिन छोड्नुपर्छ भनेपछि कहिले पनि जाने बेलामा दुःख हुँदैन। तर जसले रियलाइज गर्दैन, होइन यो पोस्ट चाहिँ मेरै निम्ति हो, म नै मरिन्जेल बस्छु भन्यो भने उसले छोडेर जाँदा चाहिँ रुनुपर्छ। तर म चाहिँ रुने व्यक्तिमा पर्दिनँ, किनभने म रियलाइज गर्छु। किनभने कुनै पनि कुरो संसारमा भएको कुरो, चाहे बिल्डिङ होस्, चाहे तपाईँको धन सम्पत्ति, पैसा रुपियाँ, गाडी घोडा, तपाईँको आफ्नो छोरा छोरी, स्वास्नी जति पनि छ आमा बाउ, त्यो सबै छोडेर हामी जानुपर्छ, पर्मानेन्ट होइन। त्यसले गर्दाखेरि यति जसले पनि रियलाइज गर्छ, जसले पनि अनुभव गर्छ, त्यो मान्छे साँच्चै नै प्रेमी पनि हुन्छ, दानी हुन्छ, सेवक हुन्छ। यही कुरा म तपाईँलाई गर्न चाहन्छु।